जसले भन्छ कति भोट ल्याउला होइन, कति सिट ल्याउला भन्छ, तर म चाहिँ भन्छु उहाँको एकै सिट आए पनि म हर्कको समर्थक म है। तर हर्कले जितेन भने तपाईँ पनि हार्छ। कसरी आरोप होइन, त्यो प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। त्यसलाई सिधै यो पिन्साले आफ्नै ज्यानको दाउ लगाएर भए पनि त्यसलाई मैले जुन पैसा खाएको छ र पैसामा पद किनेको छ, जसले पैसा खाएको छ, हर्क साम्पाङको इज्जत बेच्ने, हर्क साम्पाङले एक रुपियाँ पैसा छुनुहुन्न है, हर्क साम्पाङको इज्जत बेच्ने 15 वर्षदेखिको, अहिले 15 वर्षदेखिको त छँदैछ, अहिले यहाँ पशुपतिनाथ, बौद्धनाथ होइन, साल्पा सिलेचुङ, पाथिभरा सबै भाकेर एक रुपियाँ भ्रष्टाचार गर्यो भने मेरो मृत्यु त्यही होस् भनेर चाहिँ उहाँ हिँडिरहेको मान्छेको इज्जत फाल्ने, बेइज्जत गर्ने हर्क साम्पाङलाई त्यो मबाट चाहिँ म चाहिँ सहन सक्दिनँ हजुर।
पाथिभरा, मुकुमलुङ,
जसले देशै सोच्न सक्दैन होइन, त्यो मान्छेले मात्र हर्क साम्पाङलाई घमण्डी भन्छ, अरूले भन्दैन क्या। राईहरूको पार्टी को तपाईँले भन्नुभयो राईहरूको पार्टी?
श्रम संस्कृति पार्टी। मैले भने होइन, रिसाउनु न।
हामी राष्ट्रको कुरा गरिरहेको छौँ है पत्रकारज्यू, हामी राष्ट्रको कुरा गरेको छौँ, न कि यहाँ जातको कुरा गरेको छौँ है।
हो।
हाम्रो रगत रगतमा, हाम्रो पसिनाको थोपा थोपामा देशै देश बगाएर हामी हिँडिरहेको छौँ। हामी त्यत्तिकै हावादारीमा हामी हिँडेको होइन र जात भात र के हो यो पार्टी, यो के हो के होमा हामीलाई विभाजित नगर्नुहोस् भन्नेछौँ। एउटा हर्क साम्पाङ सत्य छन्, तिनी सत्य भएको कारण चाहिँ हामीले राष्ट्र सोचेर चाहिँ हामी हर्क पथमा छौँ। यसो गरेर कपाल हाले जस्तो गर्नुभयो भने हामी सहनेवाला छैनौँ। हामी 30 सेकेन्डमा हर्क पथ त्याग्ने मान्छे हो क्या। हर्क साम्पाङले यही टी सर्ट देखाएर कि तपाईँको र मेरो टी सर्ट सेम छ होइन, छ, अनि हामी एउटै भयौँ कि भएनौँ, भयौँ भन्ने आवाज हामीले सुनिरहेको छौँ। त्यसो भए लाखौँ करोडौँ चाहिएको छ क्या हर्क साम्पाङ जस्तो व्यक्ति छ, छ भन्न सक्नुहुन्छ? छ हर्क साम्पाङ जस्तो छ, छ हजुरको नजरमा छ?
होइन होइन, जनता जन प्रिन्सा मिस यहाँलाई स्वागत छ, नमस्कार।
फ्याट्ट भनिदिनुहोस् हजुरले। हजुर धन्यवाद हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छु।
अहिले त सर्वाधिक भाइरल हुनुहुन्छ नि सामाजिक सञ्जालभरि।
भाइरल होइन, सत्यको कुरा गर्दाखेरि सबैले मन पराउनुहुन्छ, इज्जत दिनुभएको छ।
गाली चाहिँ कतिको आउँछ नि?
गाली त अब हजुरले हेर्नुहुन्छ होला, अलिअलि अब गर्नुहुन्छ। यस्तो हो, गाली भन्ने बित्तिकै चाहिँ म के भन्छु भने नि, जो जुन लेभलको मान्छे हुन्छ नि अरूलाई पनि त्यही लेभलको देख्ने हो क्या। गाली गर्छ भने नि ऊ आफैमा गाली नै गाली भरेको छ, मतलब उहाँको लेभलै त्यति हो, त्यस्तो मान्छेले गाली गर्छ। नत्र हामी देश बोल्ने देश सोच्ने मान्छेलाई किन गाली गर्नु?
रिस त टुप्पीमै छ जस्तो छ नि तपाईँको त्यो भिडियो बनाउँदा।
कसैको बिगारेको छैन, कसैको केही गरेको छैन। हामीले त राष्ट्रको कुरा सम्पूर्ण, हामी जति पनि उहाँ गाली गर्ने नगाली गर्ने हजुर पत्रकारहरू होइन, सम्पूर्णको लागि नै हामीले यो देशको हितमा हामी बोलिरहेको छौँ। अनि कसरी गाली?
रिस त टुप्पीमै छ कि क्या हो भन्छन् सबैले कमेन्टमा, के हो खास?
रिस त खोइ कहाँ हुन्छ, नो I don't होइन। नभएको कुरा गर्छ भने चाहिँ रिस चाहिँ आउँछ, तर म त्यति धेरै रिसाउने पनि व्यक्ति होइन। मजाले बुझ्नुभयो भने म त्यति धेरै रिसाउने व्यक्ति होइन।
तर त्यो भिडियोमा हेर्दाखेरि त पुरा दारा किटी किटी बनाउनुहुन्छ, आमा ए या भन्नुहुन्छ।
यस्तो हो त्यो टाइम, मतलब सिचुएसन होइन, त्यस्तो तरिकाको क्रिएट हुन्छ नि त। त्यसकारण खबरदार त गर्नै पर्यो नि त। यो राष्ट्रलाई बेच्छ भन्ने होइन, उसलाई के हामीले ओ जय जय तिमी गर गर भन्दै जानु, त्यो त भएन नि त। हामी राष्ट्रको हितमा बोलिरहेको छौँ नि त। सुहाट हजुर,
के कुरामा त्यति धेरै रिस उठ्छ तपाईँलाई?
जुन राष्ट्रलाई चाहिँ होइन, राष्ट्रलाई चाहिँ माया गर्दैन होइन, राष्ट्रलाई माया गरेको नाटक गर्छ, जसले देशलाई माया गरेको नाटक गर्छ होइन, यो राष्ट्रलाई चाहिँ यत्रो सुन्दर देशलाई चाहिँ झाकटी राखेर उसले ऋण ल्याउँछ। अनि जनताहरूलाई चाहिँ म अलिकति के दिन्छु, वृद्ध भत्ता दिन्छु होइन, अलिकति के के दिन्छु ल है भनेर चाहिँ उसले ललाइ फकाइ गर्छ, हजुर हजुर गर्छ, दुई पैसाको दाँत देखाउँछ, मासु भात दिन्छ होइन। अनि उसको सन्ततिलाई चाहिँ घरभरिभरि पैसा राखेको देखेको छ नि, त्यसरी राख्छ भने हामी कसरी नरिसाउने? हाम्रो राष्ट्रलाई जाकटी राखेर उसले उसको तीन पुस्तालाई पुग्ने सम्पत्ति ल्याएर जोड्छ। अनि हामी चाहिँ भोलिको दिनमा यस्तै तरिका हो भने अरू नै राष्ट्रको लिडरको खुट्टामा हामी चाहिँ हेपेर बस्नु पर्दा त्यो दिन कस्तो आउला भन्नुको खातिर चाहिँ हामी रिसभन्दा पनि खबरदार गरिरहेको छौँ।
हुन्न तपाईँ किन?
नो नो नो, राम्रो मान्छेलाई विरोध गर्छ भने नि त्यसको आवाज उठाउनु जरुरी छ क्या। सत्यलाई विरोध गर्छ होइन, सत्यलाई दबाउनु खोज्छ भने सत्यको आवाज, सत्यको ऊर्जा भन्ने आवश्यक छ है। जब सत्यको ऊर्जा, सत्यको आवाज चाहिँ दब्छ तब भने सत्य दब्छ नै दब्छ। अनि 100 वर्षपछि चाहिँ सत्य उजागर भएको के काम होइन, त्यतिखेर सत्य फुलिसकेको हुन्छ क्या, बुढो भइसकेको हुन्छ, फेरि अर्को सत्य जन्मिनको लागि टाइम लाग्छ हजुर। अनि त्यो सत्यलाई फेरि नचिनेर नचिनेर हुँदा हुँदा हाम्रो राष्ट्रमा अर्कै कुरा भइसकेको हुन्छ, किनकि ऋण ज्यादा छ होइन। हजुर
हजुर, भनेपछि हर्क साम्पाङभन्दा अरू कोही छैन सत्य देशलाई माया गर्ने
देख्नु भएको छ भने हजुर भन्नुहोस् न, हजुरले देख्नु भएको छ यदि भने होइन।
नेपालमा कोही पनि छैन।
हजुर हर्क साम्पाङ जतिको 15 वर्षदेखि लिडरसिप एउटा उहाँको नेतृत्व गरेर आउनु भएको, प्लस देशको लागि उहाँ राष्ट्रको लागि बोलिरहेको मान्छे होइन, आफूलाई बिर्सेर राष्ट्र र देश र जनताकै हितमा बोलिरहेको लडिरहेको मान्छे होइन, अरू कोही छ भने बताउनुहोस् न, उहाँको पनि हामी जय जय गर्छौँ। हामीलाई चाहिएको छ एकजना मात्र होइन, यहाँ त लाखौँ चाहिएको।
कोही छैन सत्य देशलाई माया गर्ने मान्छे
देख्नु भएको छ भने हजुर भन्नुहोस् न, हजुरले देख्नु भएको छ यदि भने होइन।
नेपालमा कोही पनि छैन।
हजुर, हर्क साम्पाङ जतिको 15 वर्षदेखि लिडरसिप एउटा उहाँको नेतृत्व गरेर आउनु भएको, प्लस देशको लागि उहाँ राष्ट्रको लागि बोलिरहेको मान्छे होइन, आफूलाई बिर्सेर राष्ट्र र देश र जनताकै हितमा बोलिरहेको लडिरहेको मान्छे होइन, अरू कोही छ भने बताउनुहोस् न, उहाँको पनि हामी जय जय गर्छौँ। हामीलाई चाहिएको छ एकजना मात्र होइन, यहाँ त लाखौँ चाहिएको छ क्या, लाखौँ करोडौँ चाहिएको छ क्या हर्क साम्पाङ जस्तो व्यक्ति, अर्को छ क्या, लाखौँ करोडौँ चाहिएको छ क्या हर्क साम्पाङ जस्तो व्यक्ति। हजुर छ, यदि छ भने ल्याउनुहोस् न, छ छ छ भन्न सक्नुहुन्छ? छ हर्क साम्पाङ जस्तो छ, छ हजुरको नजरमा छ, ट्याट्ट भनिदिनुहोस् हजुरले।
होइन होइन, होइन, जनताले त बालेन कुलमान रविहरू पनि भनिरहेछन् अहिले, मिल्छ भन्छन्।
होइन, अरू त हुनुभयो होइन, तर हर्क साम्पाङ जतिको हुनुहुन्छ भने त हजुर भन्नुहोस्, हजुर भन्नुहोस्।
छैन, वान पिस हो, वान पिस।
अनि हजुर अब बोल्नुहोस्, हर्क साम्पाङ जतिको अरू कोही यदि छ भने हजुर भन्नुहोस्, हामी उहाँको जय जय गर्छौँ। हजुर
किन यति धेरै विश्वास उहाँमाथि?
यति धेरै विश्वास किन सत्य हुनुहुन्छ देशको लागि र हाम्रो लागि, हाम्रो सन्ततिको लागि, देश बचाउन, विकास गर्न, हाम्रो सन्तति चाहिँ विदेशमा गएर मर्न, लड्न, थुकिन, हेपिन बाध्य नहुन् भन्नुको खातिर उहाँ लडिराख्नु भएको छ होइन, भ्रष्टहरूलाई खबरदार गरिराख्नु भएको छ होइन। त्यसमा गाली खाइ खाइ त्यही पनि भ्रष्टाचारीहरू खबरदार भन्दाखेरि उहाँलाई चाहिँ घमण्डी भन्नुहुन्छ। र पनि गाली खाइ खाइ त्यो गाली गर्ने पनि हाम्रै देशको हाम्रै राष्ट्रको नागरिक हुन् होइन, जनता हुन् भन्नुको हितमा, सम्पूर्ण जनताको हितमा चाहिँ हर्क साम्पाङ लडिरहनु भएको छ। त्यस्तोलाई साथ नदिएर कस्तोलाई साथ दिने?
विरोध गर्नेहरूलाई के भन्नुहुन्छ?
विरोध गर्नेहरूलाई कसै कसैको चाहिँ मैले अघि पनि भने लेभलै त्यही हो हजुरको, गर्दै गर्नुहोस्। तर म भन्न चाहन्छु सबैजनाले राम्रो मान्छेलाई सत्यलाई विरोध नगरौँ होइन, हामी एकजुट एकमुख हुनुपर्छ होइन। हामी जनता चाहिँ एकजुट र एकमुख भयौँ भने होइन, यो राष्ट्रमा राम्रो सरकार हामीले राख्छौँ क्या, र नराम्रो यदि सरकार त्यो चाहिँ आरोप लागेको लागेको छ भने त्यसलाई थुतेर फाल्न हामी सक्छौँ क्या। हामी शक्ति भनेको हामी जनता हो क्या, मालिक भनेको हामी जनता हो क्या, राजा भनेको हामी जनता हो क्या है। को राजा ल्याउने, त्यो ल्याउने, ऊ ल्याउने होइन कि, हामीले सिर्फ यस देशमा एउटा लिडर राख्ने, त्यो लिडर यस्तो होस् कि जनता र देशकै हितमा होस् कि है, अनि उहाँले चाहिँ करप्सन भ्रष्टाचार रोकोस्, विकास गरोस् कि है, त्यति मात्र हामीलाई चाहिएको क्या, विकास हामी सम्पूर्ण मिलेर गर्ने हो। हजुर
तपाईँ आउनुहुन्छ मैदानमा
कुन मैदानमा, म कुन मैदानमा, कुन विकासको मैदानमा आउनुहुन्छ कि आइसकेको छु त त्यो भन्नुहोस्।
विकास गर्नु, विकास गर्नु।
विकासको मैदानमा आफूलाई बिर्सिएर होइन, कति पार्टहरू होइन आफ्नो अहिले भविष्य छ, बनाउनु पर्ने छ, बाँकी नै छ, बनाउँदा बनाउँदै पनि आफ्नो भविष्यलाई अलिकति साइडमा राखेर देशको लागि मैदानमै छु म। हजुर हजुर
भनेपछि ठाउँ ठाउँमा पुगिराख्नु भएको छ तपाईँ होइन?
ठाउँ ठाउँमा त यस्तो हो अलिकति।
साल्पा सेलचुङ पनि पुग्नुभयो।
हजुर उहाँ चाहिँ माङलाई मतलब साल्पा सिलिचुङलाई दर्शन गर्न होइन, त्यो ठाउँमा पुग्ने अवसर चाहिँ मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष होइन, उहाँसँग जुडेको छ। र एकदमै म आफूले आफूलाई त धेरै महाभाग्यमानी ठान्छु। हजुर त्यस्तो सत्यसँग चाहिँ म त्यो साल्पा सिलिचुङ हाइट सगरमाथाको आधी भागसम्म म पुगेर आएको छु। हजुर
तपाईँले चिनेको हर्क साम्पाङ कस्तो खालको मान्छे?
हजुर
तपाईँले चिनेको हर्क साम्पाङ अध्यक्ष कस्तो खालको मान्छे?
यो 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 अहिलेसम्म उहाँकै गुणगान गाइरहेछ पिन्साले, हर्क साम्पाङकै गुणगान गाइरहेछ, फेरि कस्तो खालको मान्छे भनेर क्वेसन कसरी आयो पत्रकारज्यू?
होइन, तपाईँले चिनेको चाहिँ अरूले त अब त्यो देशभक्त भनेर चिन्नुहुन्छ, देशलाई माया गर्ने भनेर चिन्नुहुन्छ।
हजुर मैले चिनेको पनि त्यही हो होइन, उहाँ आफ्नो लागि होइन राष्ट्रको लागि बाँच्ने मान्छे हो है, जनताको लागि बाँच्ने मान्छे हो। उहाँलाई आफूलाई पैसा चाहिएको छैन होइन, उहाँ आफै पनि सक्षम छ, उहाँको ब्याकग्राउन्ड छ, उहाँ मजाले खाएर चिल्लो गाडीमा हिँडेर देश विदेश घुमेर खान सक्ने मान्छे हो होइन।
त धेरैले टर्रो भने नि, रुखो भने, धेरैले घमण्डी भने।
तर रुखो अघि पनि मैले भने जुन भ्रष्टाचारी छ नि, भ्रष्टाचारीलाई खबरदार गर्दाखेरि होइन रुखो टर्रो भन्ने चाहिँ त्यही लेभलको मान्छेले मात्रै भन्छ क्या, जसले देशै सोच्न सक्दैन होइन त्यो मान्छेले मात्र हर्क साम्पाङलाई घमण्डी भन्छ, अरूले भन्दैन क्या। उहाँले जनतासँग कहिले पनि उहाँले घमण्डी गर्दैन, गर्नुहुन्न होइन। सयौँ हजारौँसँग उहाँ टोइलेट धरी नगई नखाई नखाई बसेर फोटो खिच्नुहुन्छ होइन, कस्तो सानो मान्छे जस्तो नमस्कार नमस्कार गर्नुहुन्छ है। त्यस्तो नेता यो राष्ट्रले कहिले पाउँछ? हर्क साम्पाङलाई गुमायो भने यो राष्ट्र निकै तल जान्छ, निकै पछि जान्छ क्या। रेड कति आउँछ कति, अहिलेको पछिल्लो अन्तरिम सरकारमा पनि रेड आयो भनेर भनेको हामीले समाचारमा सुनेको छौँ होइन। हामीलाई रेड थपेको थपै छ होइन। अन्तरिम सरकारको पालामा पनि हामी आफै युवाले बनाएको सरकार भन्छन्, तर युवाले बनाएको चाहिँ होइन, त्यो सबैलाई थाहा छ। त्यो अर्कै मान्छे ढाल बनेर बनेको सरकार हो होइन। हामीले युवाले चाहेकै नचाहेकै नसुनेको मान्छे आएर बस्नु भएको छ उहाँ होइन। एउटा उहाँ चाहिँ एउटा हाम्रो देशको चाहिँ एउटा के भन्ने जस्ट एउटा के भन्ने त्यो मात्रै हुनुहुन्छ। हजुर
अनि उहाँलाई चाहिँ त्यो लेख्ने कुराहरू अलिक कम गरिदिएदेखि हुन्थ्यो कि भन्ने पनि छ जनताहरूले।
होइन, उहाँ बोलेर आउनु भएको होइन, उहाँले सत्य कुरा लेख्नुहुन्छ, त्यो सबैले मलाई धरी सम्झाउनुहुन्छ।
हो हो।
किन्छ बहिनी, तपाईँ चाहिँ त्यहाँ बोल्नुभयो भने, यदि भेट्नुभयो भने होइन, अवसर त्यस्तो जुरो भने भनिदिनुहोस् हर्क साम्पाङलाई अलिकति थोरै लेख्न भनिदिनुहोस् भन्नुहुन्छ। तर उहाँले सत्य कुरा बोलेको बोले, अघि मैले भर्खर पनि मेरो आफ्नै फेसबुक वाल, आफ्नै पेज मतलब वालबाट फेसबुकबाट चाहिँ हालेको छु, हर्क कम बोल्दैनन् होइन, सत्य बोल्छन् होइन। मैले त्यो भनिरहेको छु कि कम बोल्दैनन् हर्क साम्पाङ, तर सत्य बोल्छन्, झुटो आशा दिँदैनन् हर्क साम्पाङले है। यो देशमा मैले मात्र गर्न सक्दिनँ भन्छन् है, तिमी चाहिन्छ, तपाईँ चाहिन्छ, तपाईँहरू चाहिन्छ, सम्पूर्ण नेपाली चाहिन्छ देश बनाउनलाई, म एक्लैले गर्न सक्दिनँ भनेर भन्छन्। तर कुनै कुनै अवस्थामा चाहिँ कुनै कुनै कुराहरू काटेर ए मै हो सबैभन्दा खतरा भनेको चाहिँ त्यो हालिदिनुहुन्छ र डाउन गर्न चाहनुहुन्छ। तर सबैले चाहिँ होइन, तपाईँ जति कोहीले हर्क साम्पाङलाई डाउन गर्न चाहनुहुन्छ भने तपाईँ आफै डाउन हुँदैछ, आफै डाउन हुनुहुँदैछ। क्षणिकलाई तपाईँ नसोच्नुहोस् होइन। तपाईँ करोडपति छ, यदि पैसाको कुरा करोडपति छ भने तपाईँ रोडपति पनि बन्न त्यो समयले सिचुएसनले बनाउँछ होइन। त्यो अवस्थामा यो देशै पनि गइसकेको छ अरूको हातमा, रेट ज्यादा छ नि त, गइसकेको अवस्थामा तपाईँको त्यो पैसाले केही गर्नेवाला छैन, तपाईँ मालिक बन्दैन होइन। म यो पनि भन्छु कि हिजोको दिनमा आर्मी चुपा लाएर बस्नुभयो, अनि अहिले 3औं महिना 4औं महिना पुगिसकेपछि चाहिँ आर्मीले हामीलाई के भन्नुभयो त, के भन्नुभयो भन्दा सिंहदरबार हामीले नबचाएको कारण चाहिँ जनतालाई बचाउनु हो भनिदिनु भयो होइन। त्यो गलत, म मेरो व्यक्तिगत तर्फबाट त्यो गलत भन्छु। किनकि उहाँ आर्मीले होइन हामी जनतालाई भुटेको भए, मतलब हामी त्यत्रो जनता सडकमा थियौँ, हामीलाई मारेको भए अरू नै राष्ट्रको मान्छे यहाँ लिडर चाहिँ राम्रो भएन, गतिलो भएन, अब हामी आउनुपर्छ भनेर अरू नै राष्ट्रको मान्छे यो देशमा आउँथ्यो है। अनि आएर यहाँ अर्कै मान्छेले लिडर गर्थ्यो होइन, लिड गर्थ्यो होइन। अनि त्यो आर्मीहरू पनि कहाँ आउनुहुन्थ्यो त, त्यो हेड हेड टक्क बनेका आर्मीहरू पनि कहाँ आउनुहुन्थ्यो त, अरू नै देशको लिडरको खुट्टामा है। सो त्यही भएको कारण चाहिँ उहाँले आफ्नै इज्जत बचाउनुको निमित्त पनि जनतालाई नमारेको हो। हजुर,
राम्रो कि नराम्रो त त्यो?
त्यो के हो के हो अब उहाँहरूले बुझ्नुहुन्छ है। अनि अर्को कुरा जातिवादी, भोलि पर्सि चाहिँ होइन जातको कुरा ल्याएर त्यो हुने हो कि लडाइँ हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्छ मान्छेहरूले होइन। अब हामी एक आपसमा सुन्नुहोस्, एक्सक्युज मी म भन्दैछु है, हामी एक आपसमा होइन एकदेखि अर्को समुदायमा बिहेबारी छ हाम्रो है, जातिवादी कसरी हुन्छ होइन।
अनि तपाईँहरूको पार्टी नै जातिवादी भन्छन् कतिले।
त्यही अघि मैले जुन आर्मीको घटना सुनाएँ होइन, त्यहाँ जातिवादी चाहिँ हामी लड्न थाल्यौँ भने भोलिको दिनमा अरू नै राष्ट्रको लिडर आएर यस देशमा बस्छ र हालत हाम्रो त्यही हुन्छ है।
तपाईँहरूको पार्टी जातिवादी हो, श्रम संस्कृति पार्टी?
तपाईँलाई के लाग्छ?
त्यही भन्ने आरोप छ सबैले।
तपाईँलाई के लाग्छ? आरोप लागेर हुन्छ होइन? तपाईँलाई के लाग्छ?
एउटा भएको उपाध्यक्षलाई पनि मित्र डाक्टर मित्र परिवारलाई नै लखेट्नुभयो, तपाईँले खेदाउनु भयो भन्ने कुरो छ।
विभिन्न किसिम कसले लखेटेको, कसले लखेटेको, कसरी लखेटेको?
तपाईँहरूले
लौरो लाएर
निलम्बन गरेर होइन, अपमान गरेर बोल्न नदिएर खेद्नु पऱ्यो त के हो कुरो?
ल्याउनुहोस् त त्यो ल्याउनुहोस् त, तपाईँको ल्याउनुहोस् त प्रमाण ल्याउनुहोस् त।
उहाँले नै भन्नुभएको छ त्यही, मलाई अपमान गर्यो
ए भन्नु भएन, ल्याउनुहोस् न, ल्याउनुहोस् न, अपमान गरेर खेदेको चाहिँ ल्याउनुहोस् है। यस्तो हो है, तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। हामीले अपमान गरेर कसैलाई खेद्दैनौँ होइन, तर जो कोही पनि श्रम संस्कृतिमा जोडिन्छ भने ऊ चाहिँ होइन पदको लोभमा मै खतरा हुँ, म किन अघि भइन भन्ने खालको हुन्छ र राष्ट्रलाई बेच्नलाई थोरैतिना हातहरू अगाडि बढाउने खालको मान्छे आयो भने पनि त्यसै गरी निस्किनुपर्छ होइन। यो देशमा जति सत्य छन् बरु एकैजना हर्क साम्पाङ किन नहुन् होइन, उनी नै बरु ठिक छन्, तर 15 वर्षसम्म उनले कमाएको त्यो इज्जतलाई गिराउने काम कसैले पनि गर्नु हुँदैन है।
भनेपछि के उहाँ एक्लै काफी श्रम संस्कृति पार्टीमा, अरू चाहिँदैन नेता कार्यकर्ता?
अहिले एक्लै काफी, हामी नै हर्क साम्पाङ नै हामी सबै हो। जो सत्य छ नि त्यो हर्क साम्पाङ हो र हर्क साम्पाङ नै काफी छन्, बुझ्नु नि।
अनि कति मत ल्याउनु त, कति भोट ल्याउनु त चुनाव?
मत भोट यस्तो छ है, म यसमा चाहिँ एक्सक्युज मी, मेरो कुरा सुन्नुहोस् होला है, एकछिन न म भन्छु होइन, जसले भन्छ कति भोट ल्याउला होइन, कति सिट ल्याउला भन्छ, तर म चाहिँ भन्छु उहाँको एकै सिट आए पनि म हर्कको समर्थक म है।
मत नल्याए कहाँबाट प्रधानमन्त्री बन्ने, कहाँबाट परिवर्तन गर्ने देशलाई, कहाँबाट लिड गर्ने देशलाई?
तर हर्कले जितेन भने तपाईँ पनि हार्छ है। त्यसैले जति चाहिन्छ मत, जति चाहिन्छ सिट, त्यो तपाईँ सम्पूर्णले हर्कलाई दिने हो, जिताउने हो।
दिनको लागि त जनतालाई चाहिँ सम्बोधन गर्नु पर्यो होला, उहाँको कुरा सुन्नु पर्यो होला। एउटा भएको चाहिँ नि नेतालाई डाक्टरलाई पनि लखेट्नु भएको छ, अनि एक्लै भए पनि हुन्छ भन्नुभएको छ, कसरी चाहिँ?
नो नो, यो शब्द फेरि लखेट्ने शब्द ननिकाल्नुहोस् प्लिज है। मैले अघि भनिसकिसकेँ, असत्य मान्छे चाहिँ यहाँ श्रम संस्कृतिमा हर्क पथमा टिक्दैन है।
उहाँ असत्य हुनुहुन्थ्यो?
होइन, मतलब उहाँको असत्य, मतलब असत्य भन्ने बित्तिकै हरेक कुरा जोडिन्छ नि होइन। उहाँले त अब पब्लिकमा नि स्टेजमा होइन त्यसरी बोलिराख्नु भएको थियो नि त, अब कसरी भन्ने कुरा पनि तपाईँ सोध्नुहुन्छ होला, त्यहाँ गएर हेर्नुहोस् होला है। अनि त्यसमा चाहिँ तपाईँ त्यहाँ त्यो भिडियो हेर्नुहोस् होला।
होइन, कसरी बोल्नुभयो उहाँ? होइन, मैले हेरेको छैन।
अनि नो नो, म यो कुरा म धेर भन्न चाहन्न। उहाँ मैले पनि एउटा बौद्धिक व्यक्तित्व भनेर उहाँलाई मैले चिन्थेँ होइन, चिन्थेँ र अझै पनि मैले चिन्न पाऊँ भन्न चाहन्छु होइन।
हो।
अब सुरुमा चाहिँ
अनि उहाँ त प्रचण्डसँग पहिला जानुभयो भन्ने कुरो पनि आयो तपाईँले लखेटेर।
होइन, उहाँ आफैले त्यस्तो भन्नुभयो अरे पहिलाको कुरा चाहिँ म पहिला जान्न भन्नुभयो अरे होइन, लाजै लाग्छ, सही नभयो। हजुर हजुर, अरू सोध्नुहोस् न, यो कुरा छोडौँ प्लिज, यो सकिसकेको कुरा छोडौँ।
होइन,
उहाँ राम्रो बन्नुहुन्छ फेरि होइन, देशलाई समर्थन गर्नुहुन्छ, देशलाई समर्थन गर्नु, हर्क साम्पाङलाई समर्थन, हर्क साम्पाङलाई समर्थन गर्नु भनेको देशलाई समर्थन गर्नु हो र उहाँले समर्थन गर्नुहुन्छ, म यही विश्वास गर्छु।
तर राईहरूको पार्टीमा अटेनन् भन्ने आरोप लाग्छ क्या श्रम संस्कृति पार्टी।
को राईहरूको पार्टी? राईहरूको पार्टी को तपाईँले भन्नुभयो?
मैले भने होइन, मैले भने होइन, जनताले भन्छ नि त, आवेशमा नआउनु न तपाईँ त्यो मान्छे।
राईहरूको पार्टी, राईहरूको पार्टी, राईहरूको पार्टी। प्लिज है, तपाईँले यस्तो होइन, त्यो अलिकति सोचेर पनि बोल्नुहोस् होला प्लिज है।
होइन, त्यो जनताले उठाएको प्रश्न सोधे हो क्या, नरिसाउनु न।
राईहरूको यो हामी राष्ट्रको कुरा गरिरहेको छौँ है पत्रकारज्यू, हामी राष्ट्रको कुरा गरेको छौँ, न कि यहाँ जातको कुरा गरेको छौँ है।
हो हो हो।
हामी कुनै जात होइन, हामी कुनै धर्मलाई सपोर्ट गरेर हिँड्ने मान्छे होइन हामी है। हामी सत्यलाई साथ दिएर यस राष्ट्रमा ऋण ज्यादा छ, हामीले यस राष्ट्रको ऋण चाहिँ हामीले चुक्ता गर्नुपर्छ, यो राष्ट्रलाई धनी गर्नुपर्छ, विकास गर्नुपर्छ भन्नुको निमित्त हामी युवा चाहिँ हामी हिँडिरहेको छौँ। हाम्रो रगत रगतमा, हाम्रो पसिनाको थोपा थोपामा देशै देश बगाएर हामी हिँडिरहेको छौँ। हामी त्यत्तिकै हावादारीमा हामी हिँडेको होइन र जात भात र के हो यो पार्टी, यो के हो के होमा हामीलाई विभाजित नगर्नुहोस्। हामीले भन्दैछौँ एउटा हर्क साम्पाङ सत्य छन्, तिनी सत्य भएको कारण चाहिँ हामीले राष्ट्र सोचेर चाहिँ हामी हर्क पथमा छौँ भनेर हामीले भनिरहेको छौँ। र उहाँ अरूलाई जस्तै आरोप लागेको लागै लागेको लागै हर्क साम्पाङलाई भयो भने उहाँ बोल्नु भएन, ए मलाई जे भने पनि भन् भनेर यसो गरेर कपाल हाले जस्तो गर्नुभयो भने हामी सहनेवाला छैनौँ। हामी 30 सेकेन्डमा हर्क पथ त्याग्ने मान्छे हो के, बुझ्नु नि। त्यही भएर यो जातको त्यो जातको, यो पार्टी यो धर्म प्लिज बन्द गर्नुहोस्। यो सब मिडियाको कारण पनि अलिकति गाह्रो भइरहेको छ है।
होइन, डाक्टर मित्र परिवारले त्यसै भन्दै जानुभएको छ।
प्लिज यो कुरा फेरि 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 यो शब्द ननिकाल्नुहोस् होला। मैले अघि पनि भनिसकेँ, उहाँलाई मेरो सम्मान छ, जहिले पनि हृदयदेखि सम्मान छ। उहाँले देशलाई समर्थन गर्नु नै हुन्छ होइन, गर्नुपर्छ होइन। उहाँको सन्ततिलाई यो देश चाहिन्छ, त्यसकारण देश बचाउनको निमित्त उहाँले हर्क साम्पाङलाई समर्थन गर्नै पर्छ। धन्यवाद हजुर, धन्यवाद हजुर।
तपाईँ जतिको मान्छेले, तपाईँ जति राष्ट्रप्रेमी, तपाईँ जतिको राष्ट्रप्रेमी देशप्रेमी मान्छे, अनि चाहिँ अघि मैले भने टुप्पीमै रिस छ कि क्या हो तपाईँको भने त्यति नै आवेशमा आइहाल्नुहुन्छ क्या तपाईँ, रिसाइहाल्नुहुन्छ।
म नबोलौँ जस्तो भइसकिसक्यो। त्यत्तिकै थियो यो, त्यत्तिकै थियो यो, तपाईँले बोलेको त्यत्तिकै थियो कुरा।
के न तर के न थिएन त।
तपाईँले जुन पार्टी के भन्नुभयो नि, तपाईँले जातलाई ल्याएर भन्नुभयो मित्र होइन, पत्रकार मित्र, तपाईँले नि भन्नुभयो यहाँ होइन।
हो हो, मैले भने होइन, जनताले भनेको कुरा हो।
म
यहाँ त भने मैले प्रश्न त सोध्न पाएँ होला नि त तपाईँलाई।
एक्सक्युज मी, तपाईँको प्रश्न यस्तो थियो कि हेपिएर म एउटा कुरा भन्नु, मिडियाहरूलाई दुःखलाई, सम्पूर्ण मिडियाहरूलाई म यहाँबाट के भन्छु भने नि, के भन्छु भने नि, हिजो तिनी लुसिफर भनेका मान्छे अस्ति मिटिङमा बसेछन् अरे हो, मैले भिडियो पनि हेरेँ, 5 घन्टासम्म पत्रकारहरू बसेछन् बाहिर होइन।
भन्नुहोस्। होइन, भन्नुहोस्, मजाले भन्नु पाउँछ। हो,
लास्टमा मेयरज्यू मेयरज्यू भन्दा नहेरिकन होइन, यता एउटा मेयरज्यू, त्यस्तो तपाईँहरूलाई चाहिने कि हर्क साम्पाङलाई त्यही कारण चाहिँ तपाईँहरूले हेपिरहेको छ कि तपाईँ जनता, तपाईँ मिडियाहरूले पनि हर्क साम्पाङलाई र हर्कको समर्थन जे सोधो त्यही बोल्छन् भनेर तपाईँहरूले हेपिरहेको हो कि। म यो भन्न चाहन्छु कि तपाईँहरूसँग उहाँहरूसँग क्वेसन गर्ने हिम्मत छ?
होइन, हेपेको होइन।
हिम्मत छ? छैन, सक्दै सक्दैन के। उहाँ त टक टक राजा हो राजा होइन, कहाँको राजा हो त थाहा छैन फेरि
हिजो तपाईँले पनि त बालेन दाई बालेन दाई भन्नुभयो भनेर भन्नुभयो नि त अगाडि।
होइन। यस्तो अहिले हर्क साम्पाङ भन्दैछु नि, भोलिको दिनमा मैले अघि भनिसकेँ हर्क साम्पाङलाई आरोप लागेको लागेको गर्छ, जनताको हातमा चाहिँ उहाँ जनताको हितमा चाहिँ उहाँ बोल्नुहुन्न भने हर्क साम्पाङ हर्क साम्पाङ हामी भन्दैनौँ है। अहिले तपाईँले राम्रो राम्रो कुराहरू लिनुहुन्छ, जस्तै एक्सन लिनुहुन्छ होइन, जस्तै कि मैले अलिकति पत्रकारको नाम दिएँ, मित्र पत्रकार दिवाकर हुनुहुन्छ नि, उहाँ जस्तै गर्नुहुन्छ, हामी तपाईँहरूको जय जय गर्छौँ।
दिवाकर
भोलिको दिनमा तपाईँहरूले फेरि नराम्रो यो गर्नु थाल्नुभयो भने छ्याथु गरेर हामी थुक्छौँ क्या, बुझ्नुभयो नि?
हातथु गर्नुहुन्छ, हातथु हो।
अरू जाओस् त के सक्यो।
अब हामी लगभग अन्तिममा छौँ। अन्तिममा अब चुनावको पनि मुखैमा छौँ होइन।
हजुर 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 हजुर
तपाईँ जिउ ज्यान दिएर लागि पर्नु भएको छ, अन्य साथीहरू पनि लागिराख्नु भएको छ माटोलाई माया गर्ने जति।
हजुर, धेरै लागिराख्नु भएको छ।
यतिले इनफ हुन्छ तपाईँहरूलाई?
हजुर, कस्तो इनफ?
भनेपछि माटोलाई माया गर्ने मान्छेहरू त अझ धेरै गर्छौँ, गर्न त
कतिले माटोलाई माया तपाईँ गर्नुहुन्न? यो सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ माटोमा, होइन?
लाग्नुपर्छ, भोट दिनुपर्छ, जिताउनुपर्छ।
यस, नत्र देश गरिब छ भनेर बार बार भनिरहेको छौँ। कस्तो क्वेसन गरिराख्नु भएको छ होइन? हामी अलिकति तपाईँको क्यामेरामा छौँ भने हामीलाई सपोर्ट गर्ने श्रमदाताज्यूहरू देख्नु भएको छ है, कति हुनुहुन्छ उहाँहरू अलिकति।
हो। अनि यति बेला त यहाँ श्रम गर्नु छोडेर तपाईँहरू जनताको घर दैलोमा जानुपर्ने तपाईँको हो।
हजुर हजुर, गइराख्नु भएको छ, गइराख्नु भएको छ।
तपाईँको चाहिँ नि भिजन, तपाईँको मिसन, तपाईँको विधान, तपाईँको ऊ चाहिँ सबै जनतालाई बुझाउनु पर्ने थियो नि त, होइन र?
हजुर हजुर,
अनि उहाँलाई नबुझी उहाँले नसुनि चाहिँ कसरी भोट हाल्ने, माटोलाई कसरी चिन्ने भन्ने कुरा पनि त हो नि।
त्यो पनि हो, हजुरको कुरा ठिक छ होइन। त्यत्तिकै पनि हर्क साम्पाङ सत्य हुनुहुन्छ भनेर कतिले त चिन्नु भएको छ होइन, तर कति
हो, त्यतिले मात्रै इनफ हुन्छ त, मैले भने त्यही कुरा अहिले
त्यतिले चाहिँ इनफ नहोला मित्र है।
हो। अनि
यसमा चाहिँ म अलिकति शान्त भएँ। हजुर, हामीले अझै हामीले राम्रो सत्यको आवाज उठाउनको निमित्त चाहिँ हामी हिँड्नै पर्छ, बोल्नै पर्छ।
अन्तिममा छौँ, अन्तिममा रिसाउनु हुन्न,
रिसाउनु त न, राम्रो मान्छेसँग कहिले रिसाउँदिनँ म। यति सफ्ट बोल्छु होइन, मान्छेहरूले मलाई भेट्दा यसरी डाइरेक्ट फेस टु फेस भेट्दाखेरि भन्नुहुन्छ है, तपाईँ त भिडियोमा क्या डेन्जर बोल्छ है, तपाईँ बोलेको देख्दा त होइन यसरी भेट्दा पनि बोल्छ होला जस्तो हुन्छ, तर तपाईँ कति सफ्ट कति मजाले बोल्नुहुन्छ भन्नु।
तर बेला बेला त रगत उम्लेर आउँछ है।
नो नो, असत्य कुरा छ भने रगत उम्लिनु मात्रै होइन, होइन उम्ल्याउनु पर्छ।
अनि अब चाहिँ तपाईँले पनि त श्रम संस्कृति पार्टीको कुनै एउटा विभागमा नेतृत्व गर्नु पर्यो भन्ने कुरा पनि त छ नि, कुन पोस्टमा हुनुहुन्छ तपाईँ?
हजुर, त्यो चाहिँ छ होइन, तर मभन्दा धेरै सक्षम मान्छेहरू हुनुहुन्छ, उहाँहरू नेतृत्व बस्दै गर्नुहुन्छ र पछि आवश्यक भयो भने म एक सत्य त्यो एक सत्यमा मिसिन्छु, जान्छु।
अहिले चाहिँ कुन पोस्टमा हुनुहुन्छ?
पोस्टको कुरा नगर्नुहोस् न प्लिज, कोही पनि कोही पोस्टमै छैन होइन, कोही पोस्टमै छैन, मात्र देश हो।
छैन। तर सबै यहाँ त केन्द्रीय सदस्य मलाई दिएन हो भनेर कोही रोइ कराई गर्ने, कोही मुर्दाबाद भन्ने।
उहाँहरूलाई म सम्झाइरहेको छु होइन, मुर्दाबाद भन्नेको कुरा नसुनौँ होइन, तर केन्द्रीय सदस्य हुँ भन्नेहरूलाई चाहिँ म सम्झाइरहेको छु होइन। जस्तै पदको कुरा नगरौँ, हामी सबै एउटा। हर्क साम्पाङले यही टी सर्ट देखाएर कि तपाईँको र मेरो टी सर्ट सेम छ होइन, छ, अनि हामी एउटै भयौँ कि भएनौँ, भयौँ भन्ने आवाज हामीले सुनिरहेको छौँ। त्यसकारण म यो पदको यो त्यो पदको भन्न चाहिँ प्लिज बन्द गरौँ भनेर मैले सम्झाइरहेको छु।
तर पैसामा पनि पदहरू बिक्री हो भन्ने आरोप लागे,
कसरी आरोप होइन, त्यो प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। त्यसलाई सिधै त्यो पिन्साले आफ्नै ज्यानको दाउ लगाएर भए पनि त्यसलाई म एक्लैले पनि
के गर्नुहुन्छ? भोग्राएर निकाल्नुहुन्छ।
त्यसलाई म होइन, जुन पैसा खाएको छ र पैसामा पद किनेको छ, जसले पैसा खाएको छ, हर्क साम्पाङको इज्जत बेच्ने, हर्क साम्पाङले एक रुपियाँ पैसा छुनुहुन्न है, हर्क साम्पाङको इज्जत बेच्ने। 15 वर्षदेखिको अहिले 15 वर्षदेखिको त छँदैछ, अहिले यहाँ पशुपतिनाथ, बौद्धनाथ होइन, साल्पा सिलेचुङ, पाथिभरा सबै भाकेर एक रुपियाँ भ्रष्टाचार गर्यो भने मेरो मृत्यु त्यही होस् भनेर चाहिँ उहाँ हिँडिरहेको मान्छेको इज्जत फाल्ने, बेइज्जत गर्ने हर्क साम्पाङलाई त्यो मबाट चाहिँ म चाहिँ सहन सक्दिनँ।
पाथिभरा मुकुमलुङ।
हजुर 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 हजुर, धन्यवाद।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, जय माटो जय देश, जय माटो जय देश।
जय माटो। अन्तिममा जाँदा जाँदै तपाईँको
भोट केमा माटोमा, राष्ट्र बचाउनको लागि भोट केमा माटोमा, राष्ट्र बचाउनको लागि भोट केमा माटोमा, भोट केमा माटोमा। जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश।
सबैले भनौँ
सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश।
ल।
धन्यवाद।
बडा।